फरक प्रसङ्ग होइन, यो मानवाधिकारसँगै जोडिएको विषय हो र राज्यलाई नै एक खालको कालो धब्बा लाग्ने एउटा कुख्यात प्रकरण हो भन्छु मैले यसलाई। एउटा बालिका जसको बलात्कार हुन्छ र उसलाई निर्ममतापूर्वक हत्या गरिएको छ। घटना 2075 साउन 10 को हो। आज हामी कुरा गरिरहेछौँ यो 2082 सालमा, 7 वर्षको अन्तराल भइसकेको। र मलाई लाग्छ नेपालमा बालिका बलात्कार र हत्या, महिला बलात्कार र हत्याको घटनाहरूमा यति धेरै मान्छे उद्वेलित भएर सडकमा आएको र तल्लो तहदेखि काठमाडौँको सडकसम्म तातिएको घटना थियो यो। मलाई लाग्छ अहिले पनि मलाई त्यो एकदमै ताजा छ। यति धेरै मानिसहरू एउटा आक्रोशपूर्ण अवस्थामा सडकमा आएका थिए र घटनाको जुन खालको पृष्ठभूमि थियो त्यो पृष्ठभूमि हेर्दाखेरि पनि कल्पना गर्न नसक्ने होइन। तपाईँले सुरुमै भन्नु एउटा आङ सिरिङ्ग हुने चाहिँ एउटा बर्बर हत्या हो यो। तर यस्तो घटनामा पनि राज्यको निरीहता सायद कल्पना गर्न सकिँदैन। यो दिनको कुरा होइन, महिनाको कुरा होइन र वर्षौँ वर्षको कुरा। अझ भन्ने हो भने यही विषय उठाएर 6 जना गृहमन्त्री फेरिए नेपालको गृह मन्त्रालयको कुर्सीमा। नेकपा माओवादी, तत्कालीन समयका माओवादी बादलदेखि अहिलेका लेखकसम्म 6 जना मन्त्रीहरूले कुर्सी साट फेर गरिसके, अदल बदल भइसक्यो। सरकारहरू अदल बदल भए होइन, एउटा निर्वाचनबाट अर्को निर्वाचन गइसक्यो। तर जुन गम्भीरता राज्यप्रति राज्यको हुनुपर्थ्यो त्यो बिल्कुलै देखिएको छैन। र एउटा हत्या प्रकरण, एउटा बलात्कार प्रकरणमा सिङ्गो राज्य संलग्न भएको छ भनेर दाबी गर्छ, तर आजका दिनसम्म कसले त्यो बलात्कार गरेको हो, कसले त्यो हत्या गरेको हो भन्ने कुरा हामीलाई बताउँदैन। हामीलाई भन्नको मतलब पीडित जो न्यायको पर्खाइमा छन् उसलाई बताउँदैन। यस्तो पनि सरकार हुन्छ, यस्तो पनि राज्य हुन्छ, यो कुनै न्याय हो? अब त्यसपछि हेर्नुहोस्, प्रत्येक दिन जसो निर्मला पन्त भन्ने चाहिँ एउटा बिम्ब हो नेपालको कानुन विहीनताको लागि। प्रत्येक दिन 5 देखि 7 जना बालिका महिला बलात्कृत र हत्या हुन्छ यो मुलुकमा। त्यसको हामी तथ्याङ्क सङ्ख्या गनेर बसिरहेका छौँ र प्रत्येक वर्ष हामी त्यो सङ्ख्या उजागर गर्छौँ र अनि मिडियामा भन्छौँ यति बलात्कृत भए, यति मारिए। राज्य बलात्कार महिला बालिकाको बलात्कार भएका महिला र बालिकाहरूको सङ्ख्या गनेर बस्छ र सुनाउँछ, अनि हत्या गरिएकाहरूको सङ्ख्या सुनाएर बस्छ र उसको उपलब्धि त्यही छ। मलाई लाग्छ योभन्दा राज्यको अघिल्तिर शर्मनाक अरू कुनै घटना हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यो कुर्सीमा जो पुग्छ, भूपी शेरचनले भन्नुभएको छ, एउटा घुम्ने मेचमाथि पुगेपछि मान्छे अन्धो हुन्छ। सायद शब्द यो मानवाधिकार मैत्री शब्द होइन अन्धो भन्ने, सायद उहाँहरू त्यहाँ पुगेपछि केही देख्नुहुन्न। यदि राज्य साँच्चीकै इमान्दार हुन्थ्यो, लाग्थ्यो भनेदेखि एउटा बालिकालाई त्यो ढङ्गको नृशंस हत्या भएको घटनाको लागि न्याय दिलाउन सक्दैन? के त्यति कमजोर भइसक्यो नेपालको न्याय प्रणाली? के त्यति कमजोर भइसक्यो नेपालको प्रहरी प्रशासन? 6 जना त नेपालका प्रहरीको आइजिपीहरू नै परिवर्तन भए। यो घटना जति बेला घट्यो त्यति बेलाका आइजिपी त त्यो पद छोडेर गएर पार्टीमा दुईचोटि चुनाव पनि लडिसक्नुभयो। अहिलेको गृहमन्त्री जो बहालवाला गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, म उहाँलाई यो कार्यक्रम मार्फत उहाँलाई आह्वान पनि गर्न चाहन्छु। उहाँले भन्नुभएकै थियो निर्मला पन्तलाई म चाहिँ नि न्याय दिलाउँछु। उहाँ स्वयं निर्मला पन्तको चाहिँ आन्दोलनहरूमा उहाँ सहभागी हुनुभएको छ। के गर्नुभयो? मान्य गृहमन्त्री रमेश लेखकज्यू, तपाईँले जनतालाई कमसेकम निर्मला पन्तको परिवारलाई जवाफ दिनुहोस्, के गर्नुभयो यसमा? यो म एउटा नागरिकको हिसाबले तपाईँसँग प्रश्न गर्दैछु र जवाफ माग्दैछु।